ठुलो टायर छ क्या यो भित्रीमा हैन, अगाडि छ क्या यो डुकको अगाडि भित्री। मेरो चाहिँ आज यो कपाल अनि यो दाउरीहरू सब मिलाउनु छ है काठमाडौँ गएर। Hello and good morning guys, welcome back to my YouTube channel SS vlog. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। अनि आज चाहिँ म ठ्याक्क काठमाडौँ हिँडिरहेको थिएँ अनि बिहान घरबाट चाहिँ कति 6:30 बजेतिर निस्केको हामी। अहिले चाहिँ घडी चाहिँ हेरेको छैन, लगभग अब 7:45 7:30 त्यस्तै भयो होला। बिहान म उतैदेखि भ्लग गर्दै आउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। अनि एक त उता अलिकति बाटोहरू खराब पनि थियो, अर्को कुरा फेरि हुस्सु एकदमै लागिरहेको थियो क्या, हुस्सु एकदम लागेको भएर बोल्नै नमिल्ने भयो क्या। बोल्यो कि त्यो भाइजरहरूमा पुरै त्यो बाफहरू आउने, केही बाटै नदेख्ने भएर अनि मैले उताबाट चाहिँ भ्लग स्टार्ट गरिनँ। बल्ल यहाँ आइसकेपछि क्लियर भयो मौसम। अनि त्यसपछि चाहिँ चट्ट तपाईँहरूलाई पनि इन्ट्रो दिँदै जाउँ होइन, बाटोहरू देखाउँदै जाउँ, कुरा गर्दै जाउँ भनेर चाहिँ मैले भ्लग स्टार्ट गरेको गाइज। यो यार यो गैरामा क्या यो बजार खुर्कोट बजारको होइन सबै फोहोरहरू लिएर यहीँ डढाउँछ क्या, कस्तो गनाइरहेछ कि। यो मरिनको सुरुङ मार्ग चाहिँ यही हो है, कामहरू कम्प्लिट भएर पनि अहिले चाहिँ अब यो ड्यामको कामहरू भइरहेछ क्या। यो बर्खैभरि पनि चल्यो क्या यहाँको काम चाहिँ, कस्तो डेन्जर चलेको क्या काम त यार। यो बर्खामा यहाँ कामै अवरोध हुन्छ होला भनेको नहुँदो रहेछ, यहाँ त एकदमै सिस्टममा काम चलिरहेको रहेछ। बाटो चाहिँ सानो भए पनि होइन, अब खुर्कोटदेखि यता कटेपछि एवान छ क्या बाटो यार। अझ कहाँ पुग्नुपर्छ भने नेपाल चोकदेखि कट्नुपर्छ होइन, यस्तो एवान छ भने कोही कोही ठाउँ चाहिँ पुरै रफ नै छ, तर पिचहरू थपेको ठाउँमा त ओहो एकदमै चिल्लो छ क्या बाटो त। ल अहिलेसम्म चाहिँ कतै पनि चेक परिएन होइन, अब लास्ट भनेको ठ्याक्कै त्यहीँ उमा मात्रै हो, काभ्रे भन्ज्याङमा मात्र। खै कसरी आउँछ हौ बस त यार च्यापेर। ल फाइनली सुरु भयो है बब्बाल बाटो। यो बाइकलाई सुहाउँदो खालको बाटो भनेको चाहिँ यो हो क्या। अब चाहिँ यस्तो दामी छ कि यहाँदेखि उता अगाडि चाहिँ बाटो है ठ्याक्कै कहाँसम्म छ भन्दाखेरि धुलीखेलसम्म छ क्या यो बाटो चाहिँ, ठ्याक्कै धुलीखेलसम्म चाहिँ एवान छ। अब यो पिचहरू अब चाहिँ आनन्द हुन्छ। ल फाइनली गाइज म चाहिँ ठ्याक्क अहिले चाहिँ दाप्चाको पुलभन्दा माथि यो के ठाउँ भन्छ है, रोसी खोला चाहिँ छोडिसक्यो। एउटा सानो खोला छ क्या उयो खोला, अहिले चाहिँ ठुलो रहेछ यो पनि यार, क्या सङ्लो पनि ठुलो पनि रहेछ है। ठ्याक्क मेरो चाहिँ आज यो कपाल अनि यो दाउरीहरू सब मिलाउनु छ है काठमाडौँ गएर। मिलाउँछु भन्दा पनि काट्छु। अनि त्यही हो, अब एकछिन बस्ने, अलिकति यो हातहरू पनि दुख्यो क्या, अनि केटोलाई पनि पुरा चाक साक दुखिसक्यो होला है, पछाडि बस्दा त ओभर दुख्छ नि त यो बाइकमा चाक त। अनि एकछिन बस्छौँ हामी, अनि त्यसपछि जान्छौँ। भिडियो हेर्दै गर्नु होला है त गाइस। ल हामी चाहिँ एकछिन यहाँ बस्यौँ है, अनि त्यसपछि हिँडेको ठ्याक्क अहिले चाहिँ कति 8:30 भएछ क्या, 8:28 भयो। हामी चाहिँ हिँडेको घरबाट हिँडेको चाहिँ भनेको ठ्याक्क 6 साढे भन्थ्यो भाइले चाहिँ, मैले चाहिँ टाइम हेरेन, भाइलाई हेर्न लाथेँ मैले, 6:30 भयो भन्थ्यो। अनि 2 घन्टा ट्याक्क भएछ हामी हिँडेको घरबाट। अब यहाँदेखि ठ्याक्कै अब हामी भकुन्डे निस्किनु लागिहाल्यौँ, त्यहीँ पर हो भकुन्डे बजार। अनि भकुन्डेदेखि कति किलोमिटर छ थाहा छैन है मलाई, उहाँ उसम्म चाहिँ त्यहाँ हेर्छु म। त्यही हो 8:30 भनेपछि 9:30 10 बजी हामी मजाले काठमाडौँ पुग्ने भयो कि। टक्क यो गाडीको एउटा सायरी पढिदिन्छु ल गाइज, छोरा भनेको त ड्राइभर पो हुनुपर्छ, पाइलट त चुरोट पनि हुन्छ अरे क्या, क्या बवाल छैन त होइन। ल ठ्याक्क काभ्रे भन्ज्याङ आइपुग्यो है। अब हेरौँ चेक हुन्छ कि हुँदैन। एकदमै टाइट चेक हुने भनेको यही ठाउँमा हो। सरर ट्याक्क ट्याक्क आज छैन चेक। ल सिन्धुली
कहाँबाट आउँदै हजुर?
सिन्धुली
रिन्यू गर्नुभएको छ?
रिन्यू ठ्याक्कै अब टाइम भयो सर, अब गर्ने हो।
निकाल्नु यो, निकाल्नु यो पैसा।
ओहो सरी, एउटा पुरानो नोट राखिरहेको थिएँ। लाइसेन्सको रिन्यू भन्नुभयो? लाइसेन्सको रिन्यू छ, त्यो देखाइदेऊ त भाइ,
पेपर देखाउनु।
यो पेपर देखाउ त, यो ब्याग यता माथिबाट छ। यो यत्रो टाइम भइसक्यो किन लाइसेन्स चाहिँ नआला सर? रिन्यू गरेको 1-1.5 वर्षै भइसक्यो, अहिलेसम्म लाइसेन्सै आएन।
2 वर्ष भयो मेरो आयो।
हजुर
मेरो पनि 2 वर्ष भयो अहिलेसम्म आएन।
आएन है, यो किन यस्तो हो? यो नागरिक एपमा है।
यो बोक्नु पर्दैन, नारीमा बोकेको भइहाल्छ।
ए यो बोक त भाइ, मैले भनेको थिएँ नि होइन, यहाँ चाहिँ ठ्याक्कै चेक परिहाल्छ क्या जसरी पनि। अब त्यत्तिकै अटेर गरेर हिँड्न नि मिल्दैन होइन, यति चेक गरिसकेपछि, नत्र भए त्यस्तो टाइट हिसाबले रोक्यो त होइन, तर अटेर गरेर हिँड्नु हुँदैन क्या। अब ट्राफिकहरूले रोक्नु लगाइसकेपछि रोकिहाल्यो भनेदेखि राम्रो हुन्छ कि। अब मेरो त्यो लाइसेन्स रिनो चाहिँ मैले अब एक वर्षभन्दा बढी भयो सोधेको पनि छैन, आयो आएन होइन। आज हेरेर बुझ्छु त्यो पनि आएको रहेछ भने लिएर आउँछु लाइसेन्स, नत्र भए चाहिँ मैले त्यहाँनिर अब ट्राफिक सरले पनि भनेको सुन्नुभयो त अघि होइन, नागरिक एपबाट हेर्नुपर्छ अरे लाइसेन्स चाहिँ। उहाँको पनि 2 वर्ष भइसक्यो रिनो गरेको, अहिलेसम्म आएन अरे क्या। त्यस्तो छ है लाइसेन्सको काण्ड चाहिँ। त्यही हो। अब काभ्रे भन्ज्याङ कट्यो, काभ्रे भन्ज्याङदेखि अब धुलीखेलसम्म एकदम चिल छ बाटो, यस्तै हो। अनि ठ्याक्कै धुलीखेलदेखि झरेपछि चाहिँ अस्ति अस्ति आउने बेला चाहिँ यस्तो धुलै धुलो थियो बाटो है। अब अहिले चाहिँ कस्तो छ हेरौँ। ल ठ्याक्क हामी साँगा भन्ज्याङबाट ओह्रालो लागिसक्यौँ है। ओहो आज चाहिँ ठ्याक्क शिवजीको मूर्ति क्या बवाल देखेको रहेछ है। गोप्रोमा अलिकति राम्रो आएन कि, तर यस्तो बवाल देखेको छ क्या यताबाट, भर्खर कलर गरे हो क्या हो फेरि। ल यहाँबाट हेर्नु क्या काठमाडौँ सहर चाहिँ टक्क अब देख्न सुरु भयो कि। काठमाडौँ सहर भनेको चाहिँ यहाँबाट पुरै देखिन्छ क्या। कस्तो हिलो हिलो बनाइदिएको क्या एक साइडको बाटोहरू पुरै हो। यहाँनिर एकदमै जाम हुन्थ्यो, आज चाहिँ पुरै खाली छ क्या, किन होला है? सब गाडीहरू कटेको टाइम पऱ्यो कि क्या हो, नत्र यति धेरै जाममा हिँड्नु पर्थ्यो क्या। यो मयुर यातायातमा चाहिँ कति सिट होला है, एकदमै लामो छ यो गाडी। यस्तो कामहरू भइरहेछ यहाँ है, कहिले सकिने यताको काम, अनि धुलोहरू कम हुन्थ्यो। अब यो रोडहरू एकदमै ठुलो बन्न लागिरहेछ क्या। ला गफै गफमा मामफुले अगाडिको बाइकले सब हिलो छ्यापिदिइसकेको छ यार। कति ठुलो टायर छ क्या यो भित्रीमा होइन, अगाडि छ क्या यो डुकको अगाडि भित्री यस्तो टायर छ क्या, कत्रो टायर हालेको छ क्या यसमा। हेर्न यो है कत्रो क्या यो टायर, भित्री हो कि भिफो हो, कस्तो बनाएको क्या बाइक पनि, छोटो लुकिङ ग्लासहरू पनि नराखेर। यहाँनिर रोकेर एकचोटि पेट्रोल हेर्नु पऱ्यो क्या, पुग्छ पुग्दैन फेरि। पख पख झर्ने होइन। 1 लिटर होइन तेल त अझ 2 लिटर छ क्या, यसो हल्ला हेर्दाखेरि चाहिँ है पुरा मस्तै हल्लिरहेछ। अब सिधै वहीँ गएर हाल्ने हो तेल चाहिँ, आर्मी पेट्रोल पम्पै गएर। 159 सेकेन्ड दिँदो रहेछ क्या यो चोकको लागि चाहिँ, 159 सेकेन्ड रहेछ है जानुपर्ने टाइम, बस्नुपर्ने चाहिँ 100 सेकेन्ड, मतलब 200 सेकेन्ड चाहिँ जानु पाउने, 100 सेकेन्ड चाहिँ बस्नु, रेड लाइटमा बस्नु पर्दो रहेछ यो चोकमा चाहिँ। ल ठ्याक्क आर्मी पेट्रोल पम्प चाहिँ यहाँ छ है, लनहेलको यतानिर छ यो। एकदम लाइन बस्नुपर्छ क्या यहाँ, आज कति लाइन छ ठिक्क छ। ल सही टाइममा आयो क्या। रेट 159, पेट्रोल घटाएर रहेछ त है, पेट्रोल त ल्याम्मै घटेछ त 159। पेट्रोलको भाउ चाहिँ स्वाट्टै घटेछ है अहिले। मेरो लगभग मैले अघिदेखि फ्युल सकेर पनि कति 27 किलोमिटर चाहिँ रिजर्भमा गुडाइसकेको थिएँ, जम्मा 1600को तेल गयो क्या मेरोमा। पेट्रोल घटेको भएर, नत्र भए त 1700-1800 नै पुग्थ्यो होला। टक्क यहाँनिर चाहिँ बङ्गलामुखी मोमो सेन्टरमा चाहिँ हामी मोमो खान्छौँ है त गाइस पहिला।
A few moments later.
ल हामी चाहिँ खाजाहरू खायौँ, अनि त्यसपछि त्यहीँ नजिकै सैलुन पनि रहेछ, अनि मैले कपाल पनि काटेँ है। अब एकैछिन अलिकति अगाडि गएर सामानहरू हाल्नु छ, अनि सामान हालेपछि चाहिँ हामी घर फर्किन्छौँ फेरि सिधै।